उसले फोटो खिचेर पठाइदिन्छ।
ल ल, केमा फोटो खिचेर पठाउनु त? तपाईँको अनलाइन हुन्छ त?
मेसेन्जरमा।
अनलाइन हुन्छ?
अनलाइन उसमा भावे लाउँछ, बाटोमा त हुँदैन। भइसकेको थियो।
ट्यालेन्ट।
अनि
ल, मम्मी आज बुटोल
भदैनीको बिहेमा।
भदैनीको बिहेमा जाँदै हुनुहुन्छ। बुवा, म, बच्चा।
क्या हो?
चिसो पानी?
तातो पानी, उमालेको पानी हालेको।
अर्को भाँडा पनि थियो नि भगवान्।
त्यहाँ छ दुईटा भाँडामा।
तातो छ त भाँडाको पानी त। प्रेसरको दबाई, सुगरको दबाई खाएर
तातो छ पानी।
ट्राभल।
सेलाओस्।
आज चाहिँ म यहाँको साउनी साउनी साउजी उता हुनुहुन्छ। हामी दुईजना। आज त मम्मीले नयाँ टी सर्ट पनि टुङ्गाइदिनु भएको छ, लामो वान पिस टी सर्ट। राम्रो छ कलर, कस्तो मन पऱ्यो कलर मलाई। पुरै देखाइदिनु।
त्यो चाहिँ ब्लाउजको भाग हो।
अँ हो। सो मेरो ह्याप्पी कस्टमर है, अस्ति नै भक्तपुरमा उसले चाहिँ दुईवटा कुर्ता लिएर गएको थियो, यति राम्रो देखिएको छ कि कुरा नगरौँ। सो मेरो मम्मी चाहिँ यतै मामा घर पुगिसक्नु भएको छ। मम्मी त पुरै फ्रेस हुनेछ, दिदी चाहिँ पुरै अब गाह्रो भयो भनेर सुतेर बसेर राख्नु भएको रहेछ। सो यहाँ सेलरोटी मजाले पाक्दैछ, त्यो पनि यहाँ देखाउँदै हुन्छ। अनि माइजूले चाहिँ यहाँ सानो आउनु भएन, बहिनीले यहाँ रुमहरू सबै मिलाएर राखेको थियो। दुईवटा भाइ बहिनीलाई गाह्रो हुन्छ सुत्नु भनेर उसको आफ्नै रुम मिलाएर राखेको थियो। दिदी आउनु भएन भनेर यहाँ सोधिराख्नु भएको छ भनेर भन्दै हुन्छ कि माइजूले। एकदमै रमाइलो छ घरमा पुरै, सबै मामा माइजू सबैजना भेला हुनुहुन्छ है उता मम्मीको साइडको। मम्मी पनि जानुभयो है मामा घर। मेरो मामा घर चाहिँ फेरि उता नवलपरासी हो, तर मामाहरू चाहिँ अब पहिलादेखि नै यता बुटोलमा बस्नुभएको है। एकजना मामा बुटोलमा हुनुहुन्छ, अनि एकजना सानीमा र अर्को मामा चाहिँ हाम्रो यता नारायणघाटमा हुनुहुन्छ क्या, पुरै होलसेल व्यापार गरेर बसिराख्नु भएको छ। हजुरहरू यता नारायणघाटमा यता चोकनिर हुनुहुन्छ भने हजुरलाई थाहा होला है। बलराम बस्याल हो कि मेरो मामाको नाम चाहिँ, उहाँ हुनुहुन्छ नारायणघाटमा। उता बुटोलमा हुनुभएको चाहिँ बालकृष्ण बस्याल मामा त्यहाँ हुनुहुन्छ। अनि अर्को मामा चाहिँ फेरि यता काठमाडौँमा हुनुहुन्छ, असनमा हुन्छ नि, असनको त्यो भित्र होलसेल व्यापारी गर्नुहुन्छ। उहाँ पनि सबै पुरा बिजनेसम्यान हो क्या मेरो मामाहरू चाहिँ। अर्को एकजना ठुलो मामा चाहिँ नवलपरासीमै बस्नुहुन्छ। अनि मेरो पनि प्लानिङ थियो कि जाने यसपालि चाहिँ, अब अस्ति नै प्लानिङ गरेर आइसकेको थिएँ मैले, बिहेमा जानु पर्ला, धेरै वर्ष पनि भएको थियो है। बुटोल चाहिँ म धेरै अगाडि गएको, सायद एसएलसी दिएपछि गएको हो कि के हो पनि होला सायद, त्यतिखेर गएको थियो। अनि मामा माइजूले उतै बस उतै पढ भन्नुभएको थियो। त्यतिखेर बहिनीहरू सानो सानो थियो। अनि अहिले चाहिँ मम्मी बहिनीको विवाहमा जानुभएको क्या, ठुलो बहिनीको चाहिँ विवाह भइसकेको छ। अब सेकेन्ड अर्को बहिनीको चाहिँ ऊ पनि डेन्टिस्ट हो, अनि बहिनीको हुनेवाला श्रीमान पनि सेम त्यही प्रोफेसनमा हुनुहुन्छ। रहर थियो धेरै जाने, धेरैजनाले सबैजनाले अब सानो दिदी पनि आउँछ भनेर सोचिरहेको थियो बहिनीले पनि। ठ्याक्कै फेरि मेरो दुइटै बच्चालाई सन्चो भएन क्या, सन्चो भएन। अनि मलाई पनि हल्का अलिअलि टन्सिल भइरहेको थियो। अनि फेरि यस्तो गर्मी छ बुटवलमा अहिले, एकदमै धेरै गर्मी छ नि त बुटवल, यता नारायणघाटतिर नवलपरासीतिर त बेसुमारै गर्मी छ। अब यहीँ यस्तो चिसो ठाउँमा त हल्का दिउँसो गर्मी हुन सुरु भइसकेको छ, उता पनि त्यस्तै गर्मी छ अरे। अनि मम्मी चाहिँ पुगिसक्नु भएको छ उता। मम्मी चाहिँ फुल अब हाम्रो मम्मी चाहिँ फेरि अब ट्राभल गर्नलाई धेरै बानी छ कि मेरो मम्मीको, कहिले यता कहिले उता लङ लङ ट्राभल पनि गर्न सक्नुहुन्छ। मम्मीको साथमा चाहिँ मेरो ठुलो दिदी जानुभएको छ। अनि हेर माइलो भिनाजु चाहिँ एक दिन अगाडि नै हल्दीमा पनि जानुभयो, तर मम्मीहरूले चाहिँ हल्दी चाहिँ भ्याउनु भएन है। हल्दीको केही भिडियोजहरू छ, म हजुरहरूसँग पक्कै पनि सेयर गरौँला। अनि नेक्स्ट अब यता विवाहको भिडियोजहरू आयो भने पनि म हजुरलाई सेयर गरौँला। बहिनीले चाहिँ हल्दीको भिडियोहरू पठाएको रहेछ है, बहिनी ज्वाइँहरू डान्स गर्नुभएको, सासू र ज्वाइँको डान्सहरू सबै पठाउनु भएको छ, म हजुरहरूलाई पक्कै पनि सेयर गरौँला।
र भ्यायो भने चाहिँ म पछि अब बच्चालाई अलिक ठिक भयो भने चाहिँ नारायणघाट चाहिँ जानु मन लागिरहेको छ। त्यहाँ चाहिँ जानलाई चाहिँ अब 3 घन्टा जति लाग्छ होला काठमाडौँबाट जानको लागि। त्यहाँ चाहिँ एकदमै जानु मन लागेको छ, सानीमाहरूलाई, मामाहरूलाई, माइजूहरूलाई भेट्न मन लागेको छ। धेरै वर्ष भयो क्या भेट्नु भएको। अब पहिला यता विदेशमा हुँदाखेरि पनि अब आएको बेलामा जान नपाउने, अनि बच्चाहरू सानो सानो भइसकेपछि त्यो ट्राभल गर्न धेरै गाह्रो हुन्छ नि त। अनि बल्ल बल्ल अहिले 10-15 दिनपछि बल्ल बल्ल अलिअलि खाना खान थालेको छ क्या मेरो बाबुले, थालेको छ। अनि त्यो चिसोमा चाहिँ उनीहरूलाई त्यो खाना खान मन नलाग्ने रहेछ कि, अलिकति हल्का हल्का तातो सुरु हुन लागेको छ नि त, गर्मी सुरु हुन लागेको छ नि। अहिले चाहिँ बल्ल अलिअलि अलिअलि खान थालेको छ बाबुले। त्यही भएर पनि जानै डर लाग्यो कि फेरि अब अलिक ठिक्क भइरहेको छ, फेरि उता गएपछि झन् अब बिरामी हुने कि भन्ने डरले पनि गएन। अनि उसको चाहिँ त्यो अलिकति हल्का पेटको पनि प्रब्लम भइरहेको छ क्या बाबुलाई, खाने बित्तिकै बाथरुम गइहाल्नु पर्ने क्या, अनि त्यस्तो भइरहेको छ उसलाई। अनि त्यही भएर पनि गएन। गएको भए कति रमाइलो हुन्थ्यो होला भने जस्तो पनि भइरहेछ कि, रमाइलो हुन्थ्यो। यता मामु घर, यता हाम्रो बुटवलतिर चाहिँ पुरै रमाइलो हुन्छ क्या, विवाहमा व्रतबन्धमा पुरा नाच गान डान्स हुन्छ नि, फुल रमाइलो हुन्छ। सो बहिनीले यहाँ केही भिडियोजहरू पठाएको रहेछ है उसले, यो मेहेन्दीको भिडियोजहरू। अनि कुनैमा चाहिँ एउटामा चाहिँ अलिकति कपिराइट आएन र मैले त्यो चाहिँ लगाएँ है ओरिजिनल उसमै। अन्त यसमा चाहिँ म भोइस ओभर गर्दैछु, त्यो कपिराइट आउँदो रहेछ क्या है। दुई तिनवटामा चाहिँ कपिराइट आएर चाहिँ मैले त्यो लगाउन सकिनँ है, नत्र एकदमै त्यो ओरिजिनल ऊ भएको भए चाहिँ यस्तो क्या हेर्नलाई रमाइलो हुन्थ्यो। सो बहिनीको, ज्वाइँको अनि यता माइजूहरूको पनि डान्सहरू रहेको छ। यस्तो धेरै रमाइलो क्या हेर्दाखेरि त कस्तो जाउँ जाउँ मन लाग्छ नि है। सो यो चाहिँ रहेको छ हाम्रो यता मेहेन्दीको, अनि एक दिन ग्याप छोडेर अर्को दिन चाहिँ विवाह रहेको छ। र मम्मीहरू चाहिँ ठ्याक्कै विवाहको दिन नै राति आउँछु भनेर भनिराख्नु भएको छ। फेरि मम्मीको आफ्नै टेन्सन छ, पसलको टेन्सन है। अनि त्यही हो, गर्मी चाहिँ अलिकति गर्मी छ भनेर भन्दै हुन्थ्यो मम्मीले। अब बुटवलमा त गर्मी हुने भइहाल्यो नि है। बुटवल र यता हाम्रो केरला चाहिँ सेम होला कि गर्मीमा चाहिँ, केरलामा पनि अहिले त एकदमै धेरै पोल्ने गर्मी छ नि त, एकदमै गाह्रो छ अहिले पनि त्यहाँ बस्नको लागि। सो यता चाहिँ हुनुहुन्छ हाम्रो ज्वाइँ साहब। अब भेटिएला एक दिन उता गएको बेलातिर। एकदम नजिक नजिक छ क्या है हाम्रो यता मामाको घर र हाम्रो ज्वाइँको घर चाहिँ एकदम नजिक नजिक रहेछ, 3-4 मिनटकै उसमा। सो यहाँ छोरा पनि आएको रहेछ कपाल काट्न भनेर। आलिया। मान्छे छ रहेछ त्यहाँ कपाल काट्ने ठाउँमा? भाइको जसरी काट। त्यो 5 नम्बर कि 4 नम्बरको राम्रो छ।
You need to cut like this. And like this.
भोलि आउँछु होला।
किन?
यहाँबाट हो, मेलम्ची जाने भोलि आउँछु।
यतिमा गयो हो? फुटबल हो कि के हो? भलिबल। ए, उता बस्ने कि फेरि फर्किन्छ जस्तो? को जान्छ पुऱ्याउनलाई?
उतै बस्ने पालो जस्तो।
ए, बर्थडेमा केक काटिस् त?
काट्यो।
खै त हाम्रो त बोलाएनस् त।
मलाई थाहा छैन, आन्टीले काटिदिनु भयो।
हो? ए, उसको फेरि ठ्याक्कै मम्मी गएर केक सेक काट्न रमाइलो भएन यसपालि त। मम्मी नभएपछि कस्तो अल्छी लाग्ने क्या। मम्मी हुँदा चाहिँ हामी सधैँ बाहिर हुन्छ नि त पसलमा। अहिले चाहिँ बुवा खाना खान जानुभएको छ र म यहाँ पसलमा बसिरहेको छु। मम्मी हुनुहुन्थ्यो, म पहिला प्रायः भित्रै बस्छु क्या, घरभित्रै। यता बुवाका साथीहरू आएर कुरा गरिराख्नु भएको हुन्छ नि त पसलमा। मम्मी हुँदाखेरि त्यता कुरा सुरा गर्नुहुन्छ। मम्मी नभएपछि भित्रको भित्रै। यस्तै छ हो, यस्तै छ। सो आज चाहिँ मेरो कुर्ताहरूको केही भिडियो सुटहरू पनि गर्नुपर्ने छ। सो मैले चाहिँ उता इन्डियाबाट आउँदाखेरि केही कुर्ताहरू लिएर आएको थिएँ क्या सेल गर्नको लागि। यदि हजुरहरू लिन चाहनुहुन्छ भने चाहिँ मलाई एकदम छिटोभन्दा छिटो, मैले एउटा पिङ्क कुर्ताको त लगाइसकेको छु भिडियो चाहिँ, हजुरहरूले गएर हेर्नु होला। एकदम दुई पिस मात्रै बाँकी छ, त्यसको लास्ट पिस अब एउटा मिडियम र एउटा 46, 3XL बाँकी छ होला। यदि हजुरहरूलाई चाहिँ कुर्ताहरू चाहिएको छ भने पार्टी वेयर या त कटन, हजुरहरूले प्लिज मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो सिद्धिसकेको छ अलमोस्ट सबै सामानहरू, अलिकति मात्रै बाँकी छ है अब चाहिँ। र यी अभिनव हेर्नुहोस् है त्यहाँ, फुल रोब्लक्सको क्रेजी हो अभिनव, राइट?
सो यही थियो आजको भ्लग। फेरि भेट्नेछु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्म लागि हजुरहरू राम्रोसँग बस्नु होला, सुरक्षित रहनुहोस्। बाई, नमस्कार, टेक केयर।